आज मिति 2083 श्रावणको 6 गते लोकसेवा आयोगले सङ्गठित संस्थाको तह 4 र तह 5 को अब 83मा हुने परीक्षाका लागि फर्म खुलाइदिएको छ। हेर्नुहोस्, आजको यस क्लासेसमा रहेर यो फर्म भर्दै गर्दाका प्रोसेसहरू के कस्तो हुन्छ, कहाँ गएर फर्म भर्ने, कसले फर्म भर्ने, 10को सर्टिफिकेटले फर्म भर्न पाउने कि नपाउने, प्लस 2को सर्टिफिकेटले फर्म भर्न पाउने कि नपाउने, के कस्तो प्रोसेस छ, खर्च के कति लाग्छ, अनि त्यस्तै गरी परीक्षा कहाँ कहाँबाट दिन पाइन्छ, इक्जाम डेट के कहिले हो, यो सबैको बारेमा आज हामीले छलफल गर्नेछौँ। तपाईँलाई केही पनि थाहा छैन भने यो क्लासेसलाई अन्त्यसम्म हेर्नुहोस् अनि तपाईँलाई सबै आइडिया हुन्छ। अनि सँगसँगै यसमा फर्म भरिएन, यसको परीक्षा दिएन, यसमा पास हुनु भएन भने के हुन्छ र पास हुनुभयो भने के हुन्छ, त्यो कुरा पनि हामीले आजकै क्लासेसमा गर्नेछौँ। अनि त्यो सँगसँगै यदि हजुरहरूले चाहिँ अहिलेसम्म पनि यो सङ्गठित संस्थाको तह 4-5 को तयारी क्लासेस लिनु भएको छैन, तयारी क्लासेस जोइन गर्नु भएको छैन भने आजबाट लागू हुने गरी हामीले डिस्काउन्ट अफरमा एडमिसन ओपन गरिदिएका छौँ। डिस्काउन्ट त्यति धेरै त छैन। तह 4मा फर्म भर्दै गर्दा तपाईँको 200 रुपियाँ शुल्क लाग्छ क्या है, तपाईँको 200 रुपियाँ शुल्क लाग्छ। त्यो शुल्क डिस्काउन्टको रूपमा पाउनुहुन्छ। अनि त्यस्तै गरी तह 5को फर्म भर्नुभयो भने तपाईँको चाहिँ 300 रुपियाँ शुल्क लाग्छ, त्यो शुल्क डिस्काउन्टको रूपमा पाउनुहुन्छ। भनेको तह 4को हाम्रो अफिसियल्ली फी भनेको 2000 हो अनलाइनको, अब 1800 रुपियाँमा पाउनुहुने भयो। तह 5को 2500 रुपियाँ फी हो, अब हजुरले 2200 रुपियाँमा पाउनुहुन्छ। लाइभ क्लास, रेकर्डेड भिडियोज अनि जिरो लेभलदेखिकै क्लास पाउनुहुन्छ। हेर्नुहोस्, एकदमै फ्रेस सेक्सन छ, हिजोबाट मात्रै सुरु भएको फ्रेस सेक्सन छ। त्यही क्लासेसमा राखेर मैले तपाईँहरूलाई अध्ययन गराउने छु, हजुरलाई कोर्स कम्प्लिट गराउँछु। हेर्नुहोस्, अहिलेबाट अब 2 महिना भनेको राम्रो समय हो है, 40-45 दिन पढेर पनि पास हुन्छन् हुन त, तर अहिले 2 महिना टाइम छ। त्यस कारणले गर्दा राम्रोसँग आजैबाट जोइन भएर आजैबाट पढ्न सुरु गर्नुहोला। अनि यो परीक्षामा पास भइएन भने के हुन्छ सर? पास भइएन भने के हुन्छ म भनौँ ल, यहाँनिर हेर्नुहोस्, नेपाल राष्ट्र ब्याङ्कले भ्याकेन्सी ल्याउँछ, असोजको 3 र 4 गते परीक्षा हुन्छ। असोजको 3 गते तह 5, असोजको 4 गते चाहिँ तपाईँको तह 4 को परीक्षा हुन्छ। अनि त्यस पछाडि असोजको लास्टतिर ब्याङ्कहरूले भ्याकेन्सी ल्याउँछन्। नेपाल राष्ट्र ब्याङ्कले भ्याकेन्सी ल्याउँछ, राष्ट्रिय वाणिज्य ब्याङ्कले भ्याकेन्सी ल्याउँछ, कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्कले चाहिँ भ्याकेन्सी ल्याउँछ। अनि तपाईँहरू जसले परीक्षा दिनुहुन्न, जसले परीक्षा दिएर पनि फेल हुनुहुन्छ, तपाईँले त्यो भ्याकेन्सी हेर्ने मात्रै हो। ओहो कति धेरै आएको, 12 पास त गरेको छु त मैले मिल्दैन भनेर सोच्ने हुन्छ, ब्याचलर त पास भएको छ त मैले मिल्दैन भनेर सोच्ने हुन्छ। किनभने यो भनेको पहिलो गेट हो क्या, पहिलो ढोका हो। यो सङ्गठित संस्थाको प्रिटेस्ट पास गरेकै हुनुपर्छ। सङ्गठित संस्थाको प्रिटेस्ट इक्जाम पास गरेर सर्टिफिकेट तपाईँसँग छ भने त्यो भ्याकेन्सीमा अप्लाई गर्न मिल्यो, यदि छैन भने तपाईँले हेर्ने मात्रै हुन्छ। अहिलेबाट तयारी गरेका विद्यार्थीहरूले असोजको 3 र 4 गते परीक्षा दिनुहुन्छ अनि त्यसमा पास हुनुहुन्छ, भ्याकेन्सी आउँछ र त्यहाँनिर फर्म भर्नुहुन्छ अनि रिटर्नको परीक्षा पनि दिनुहुन्छ। रिटर्नको परीक्षामा पनि पास हुनुभयो भने सरकारी जागिरी उहाँहरू हुनुहुन्छ। तपाईँहरूले फेरि 84का लागि प्रिटेस्टको वेट गरेर बस्ने हुन्छ। हेर्नुहोस्, अहिले खरिदार सुब्बाको पनि भ्याकेन्सी नआउने भन्ने कुरा आइसकेको छ। त्यस कारणले गर्दा सिरियस भएर लाग्नुहोस् है। मेन हतियार भनेको यही हो, मेन हतियार भनेको यही हो। ब्याङ्किङ सेक्टरमा तपाईँले जुनसुकै सब्जेक्ट पढे पनि जान पाइन्छ, चाहे साइन्स पढ्नुहोस्, चाहे एजुकेसन पढ्नुहोस्, चाहे ल पढ्नुहोस्, चाहे ह्युम्यानिटिज पढ्नुहोस्, चाहे म्यानेजमेन्ट पढ्नुहोस्, जुनसुकै सब्जेक्ट पढेको पनि ब्याङ्कमा जान पाइन्छ। अब सिरियस भएर पढ्न सुरु गर्ने है। अब सिरियस भएर लगभग 1.5 देखि 2 घन्टा चाहिँ मैले पढाउँछु। हेर्नुहोस्, तयारी क्लासेस जोइन गर्नुभयो भने 1.5 देखि 2 घन्टा नपढाइयो भने तपाईँलाई पास गराउन सकिँदैन। ल्याइसकेपछि त पास गराउनु पर्यो नि त, त्यो दायित्व निर्वाह गर्नुपर्छ। त्यस कारणले गर्दा 1.5 देखि 2 घन्टा तपाईँको एभ्री डे क्लासेस हुन्छ भनेर बुझ्नुहोला। साँझमा लिन्छु भन्न पनि पाउनुहुन्छ, बिहानको टाइममा लिन्छु भन्न पनि पाउनुहुन्छ, दुईवटा टाइममा छ, छानी छानी बस्न मिल्यो। अनलाइन क्लासको फी हजुरलाई चाहिँ अब 1800 रुपियाँ मात्रै पर्यो तह 4मा, तह 5मा चाहिँ हजुरको 2200 रुपियाँ पर्यो भन्दै आजको मेन विषयवस्तुतर्फ तपाईँहरूलाई लैजान्छु। आज 6 गते बुधबार है, 83मा हुने परीक्षाका लागि चाहिँ यो फर्म खुल्ला गरिदिएको छ। आजबाट फर्म भर्न मिल्छ, तर नआत्तिनुहोस्, अहिले आत्तिनु पर्दैन, तपाईँको 21 दिनसम्म समय हुन्छ। हेर्नुहोस्, है। हजुरको 21 दिनसम्म समय हुन्छ भनेको 26 साउनको 26 गतेसम्म तपाईले फर्म भर्न मिल्छ। 9-10 गतेतिर फर्म भरे पनि हुन्छ। अब तयारी क्लासेस जोइन गर्नुभयो भने त म क्लासेसैबाट तपाईहरुलाई सिकाइहाल्छु है। आज भोलि पर्सि स्टुडेन्टहरू जोइन हुनुहुन्छ अनि हजुरको चाहिँ 9 गते अथवा 10 गते चाहिँ मैले हजुरहरूलाई सबै सिकाउँछु क्लासेसबाट है। हाम्रो जुन सफ्टवेयरबाट हुने क्लासेस छ नि त्यही क्लासेसबाट सिकाउँछु, तपाईँलाई केही पनि समस्या हुन्न। 26 गतेसम्म फर्म भर्न पाउनुहुन्छ। फर्म भर्दै गर्दा तपाईँ चाहिँ 18 वर्ष चाहिँ पुगेको हुनुपर्छ है, 18 वर्ष पुगेको हुनुपर्छ। तह 4 का लागि सुन्नुहोस् है, लेभल 4 को लागि हजुरको +2 को चाहिँ तपाईँको 12 पासको सर्टिफिकेट आएको छैन भने 10 कक्षाको सर्टिफिकेटले पनि दिन मिल्छ। हेर्नुहोस् है, एसईई यो डकुमेन्ट छ नि, हो यो डकुमेन्ट ख्याल गर्नुहोस्, एसईको डकुमेन्टले पनि लेभल 4 मा फर्म भर्न मिल्छ। पछि ब्याङ्कहरूको भ्याकेन्सी आउँदासम्म त तपाईँहरूको 12 को सर्टिफिकेट आइसक्छ। हेर्नुहोस्, जति पनि पूरक परीक्षा दिएको हुनुहुन्छ नि हजुरहरूले पनि मजासँग यसको तयारी गर्न मिल्यो, बुझ्नुभयो? यसको तयारी गर्न मिल्यो। तपाईँको 10 कक्षाको डकुमेन्टले पनि प्रिटेस्ट फर्म भर्न पाइन्छ। अनि तह 5 को लागि चाहिँ 12 पास चाहियो है। 12 पास भएकोले तह 5 मा पनि फर्म भर्न पाउनुभयो। एउटै विद्यार्थीले तह 4 र तह 5 दुवैमा फर्म भर्न पनि पाउँछ। सुन्नुहोस् है, तह 4 र तह 5 दुवैमा पनि फर्म भर्न पाउँछ। त्यो पनि तपाईलाई सुविधा अहिलेबाट दिएको छ लोकसेवा आयोगले। अनि हजुरको परीक्षाका कुरा गर्नुहुन्छ भने असोजको 3 गते दिउँसो 2 बजे चाहिँ हजुरको तह 5 को परीक्षा हुन्छ। असोजको 4 गते दिउँसो 2 बजे चाहिँ हजुरको तह 4 को परीक्षा हुन्छ। यो कुरा बुझ्नु होला है, यो डेट याद गर्ने। अनि त्यस्तै गरी यहाँनिर क्वालिफिकेसन हेरौँ है, यहाँनिर क्वालिफिकेसन हेरौँ, यहाँनिर क्वालिफिकेसन हेरौँ है। मैले भने नि क्वालिफिकेसनमा अरू धेरै केही पनि छैन। हजुरको 12 को डकुमेन्ट आइसकेको छ भने तह 4 को लागि पनि 12 कै डकुमेन्ट राख्न मिल्यो। 12 को आएको छैन भने एसईईले पनि पाउँछ है, एसईको डकुमेन्टले पनि पाउँछ। अनि हजुरको चाहिँ यसपालिदेखि के गराइदियो भने हजुरको 2 GPA भन्यो। हेर्नुहोस्, 2 GPA हो, 2 GPA को कुरा गर्यो। त्यस कारणले गर्दा यदि तपाईँको 12 को डकुमेन्टमा 2 GPA आएको छैन भने 10 को डकुमेन्ट राखेर फर्म भर्नु होला। अनि 10 को डकुमेन्टमा 2 GPA आएको छैन भने तपाईँको 12 को डकुमेन्ट राखेर फर्म भर्न सक्नुहुनेछ। त्यसो चाहिँ गर्न हजुरले मिल्यो है। अनि परीक्षा केन्द्र कहाँ कहाँ हुन्छ हेरौँ है त। परीक्षा केन्द्र हेर्नुहोस्, धेरै ठाउँबाट परीक्षा दिन पाइन्छ। फर्म भर्दाखेरि सेलेक्ट गर्नु होला, म सिकाउँला फर्म भर्दा है। तयारी क्लासेस जोइन गर्नु नै होला पक्कै पनि होइन, तयारी क्लासेस हजुरहरूले जोइन गर्ने नै होला। धेरै जसोले त गरिसक्नु भएको छ, लगभग सबै सेक्सन गरेर 2000 जति विद्यार्थीहरूलाई मैले पढाइरहेको छु है। जतिले पनि दिन पाइन्छ यो परीक्षा, यो कम्पिटेटिभ एक्जाम होइन, यसमा भनेको पास भए भयो, 100 मार्क्सको एक्जाम हुन्छ है, 100 मार्क्सको एक्जाम हुन्छ। 45 नम्बर ल्याउनु भयो भने पास हुनुहुन्छ है। 9-10 वटा टपिकहरू पढ्नुपर्छ, जस्तै भूगोल, इतिहास, संविधानका कुराहरू, आर्थिक पक्षका कुराहरू, अन्तर्राष्ट्रिय सङ्घ संस्थाका कुराहरू, एकदमै द्रुत गतिमा चाहिँ जानुपर्छ है। विकली इक्जामहरू पनि गरिराख्नुपर्छ। अहिले विकली गर्ने अलि अगाडि गयो भने तपाईँको चाहिँ डेली इक्जाम पनि गर्नुपर्छ। हेर्नुहोस्, पुरै OMR सिटकै फर्म्याटमा परीक्षा गराउँछु अनलाइनबाट पनि है। एकदमै रियालिटी बेसमा क्लासेस हुन्छ। अब सक्सेस एकाडेमीबाट क्लास लिएका विद्यार्थीहरूलाई सोध्नु होला कतिको राम्रो क्लास हुन्छ भन्ने कुरा त उहाँहरूलाई सोधेपछि थाहा पाइहाल्नुहुन्छ। अनि परीक्षा केन्द्र हेर्नुहोस्, परीक्षा केन्द्र इलाममा हुने भयो, धनकुटामा हुने भयो, खोटाङमा हुने भयो, जलेश्वरमा हुने भयो, हेटौडामा हुने भयो, काठमाडौँ, पोखरा, बागलुङ, बुटवल, दाङ, सुर्खेत, जुम्ला, दिपायल, महेन्द्रनगर। हेर्नुहोस् त, यो जुन तपाईँको 14वटा जिल्लाहरू छ नि, यो 14वटा जिल्लाहरूमध्ये जहाँ तपाईँलाई नजिक पर्छ फर्म भर्दा त्यहीलाई नै टिक लगाउनु होला है, त्यहीलाई नै टिक लगाउनु होला। अनि यो जुन तपाईँको दस्तुरका कुरा गर्नुहुन्छ भने 300 रुपियाँ तह 5 कालाई, तह 4 कालाई 200 रुपियाँ लाग्छ है। तह 5 कालाई 300 रुपियाँ, तह 4 कालाई 200 रुपियाँ लाग्छ। हजुरको चाहिँ सिङ्गल दस्तुरमा हजुरको 26 गतेसम्म फर्म भर्ने हुन्छ भने डबल दस्तुरमा कतिको त उमेर पुग्दैन नि, 18 वर्ष उमेर पुगेको हुँदैन। त्यो 18 वर्ष उमेर नपुगेका विद्यार्थीहरूका लागि चाहिँ हजुरको 5 महिना 2 गते भनेको हजुरको भदौको 2 गतेसम्म फर्म भर्न मिल्छ। हेर्नुहोस् डबल दस्तुरमा है, डबल दस्तुरमा यस्तो हुन्छ। 18 वर्षदेखि 35 वर्ष ननागेको भने हेर्नुहोस् है, यो 18 वर्षदेखि त्यही पहिलाकै सिस्टम हो है। महिलाको हक र महिला र हजुरको चाहिँ अपाङ्गको हकमा 40 वर्ष, पुरुषको हकमा चाहिँ तपाईँको 18 देखि 35 भन्यो, पहिलाकै हो, केही पनि चेन्ज भएको छैन यसमा।
है। यसमा केही पनि चेन्ज भएको छैन। अनि हजुरले फर्म भर्ने चाहिँ कुन वेबसाइटमा गएर फर्म भर्ने हो भन्नुहुन्छ भने यहाँनिर हेर्नुहोस् है, यो फर्म भर्ने वेबसाइट भनेको यो हो। नआत्तिनु होला, फेरि सुरुमै आत्तिएर फर्म भरेर फेरि बिगार्नु होला, अहिले नआत्तिनु होला। मैले क्लासेसबाट सबै सिकाउँछु तपाईँहरूलाई है। अब आज भोलि पर्सिसम्म स्टुडेन्टहरू जोइन हुनुहुन्छ, 9 गते अथवा 10 गतेको क्लासेसबाट सबैलाई सिकाउँछु क्लासमै है, सबैलाई सिकाउँछु। अनि तपाईँले भर्न सकिहाल्नुहुन्छ। भर्नै जान्नु भएन भने हाम्रो टेक्निकल टिम पनि छ, हाम्रो टेक्निकल टिमले तपाईँहरूलाई भरिदिन्छ फर्म है। ल, हजुरले यदि तयारी क्लासेस लिने हो भने यो नम्बरमा सम्पर्क गर्नुहोला। सँगसँगै अरू केही बुझ्ने इच्छा लागेमा पनि यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। यसमा वाट्सएप, भाइबर, डाइरेक्टली कल जे पनि गरेर सोध्न सक्नुहुनेछ है। ल, यति जानकारी दिँदै आजको यो छोटो क्लासेसबाट म बाहिरिन्छु। हवस् त, धन्यवाद। राम्रोसँग तयारी गर्नुहोस्।
हजुर, मलाई त एकदमै चित्त बुझेको छ, पढाउने शैली एकदम राम्रो लागेको छ। अब बुकहरूमा पढ्दाखेरि त्यो कता हो कता हो हुन्छ नि त, अल्मलिने समस्या धेरै हुन्छ। अब यहाँ सक्सेस एकाडेमीमा चाहिँ मलाई चाहिँ एकदम राम्रो लागेको छ। अनि हजुरको बुझाउने शैली पनि मलाई राम्रो लागेको छ सर, चित्त बुझ्दछ मलाई चाहिँ।
अनि के छ हजुरको अब तयारी क्लासेस गरिराख्नु भएको छ, तपाईँहरूलाई कतिको चित्त बुझ्या छ, राम्रो लागिरहेको छ कि छैन, पढाएको बुझ्नु भएको छ कि छैन है? अब प्रेम सरको शैली बुझिन्छ कि बुझिन्न, कन्फिडेन्स कतिको आइरहेछ, अहिले गर्न सकिन्छ भन्ने भएको छ कि छैन भनिदिनु त।
चित्त बुझेको छ सर, एकदम नाम निकाल्छु जस्तो भएको छ। म त अब कति वर्ष भइसक्यो पढाइ छोडेको, घर बस्ने गृहिणी हो नि त।
हजुर हजुर।
हजुरको क्लास लिएपछि चाहिँ सक्छु भन्ने भइरहेछ।
रेणुकाजी, हजुरले यो सक्सेस एकाडेमीबाट क्लास लिइराख्नु भएको छ, तपाईँलाई चित्त बुझ्ने नबुझ्ने के छ, कमी कमजोरीहरू त्यो सबै भनिदिनुहोस्। तपाईँलाई चाहिँ तयारी क्लासेस लिँदै गर्दा चित्त बुझिरहेछ कि चित्त बुझिरहेको छैन कि, फिजिकल नपढेर हुँदैन जस्तो लाग्छ कि अनलाइनबाट पनि सकिन्छ जस्तो भइरहेछ कि के छ भनिदिनुहोस् आफ्नो मनमा लागेका कुराहरू।
एकदम राम्रो छ सर। मैले त अब मेरो त लामो ग्याप थियो, एजुकेसन ग्याप पनि 10 वर्षकै ग्याप भयो। अनि पहिला टिचिङ गर्थेँ, त्यसपछि नानी बाबु भयो, अनि अहिले पनि अब पहिला टिचिङतिरै जाउँ कि भन्ने भएको थियो, अनि होइन भयो एकचोटि सरकारीतिर पनि ट्राई गरौँ भन्ने भयो। अनि किताब लिएर आएँ मैले नेपाल टेलिकमको।
हजुर हजुर।
अनि सुरुमा पढ्दा त मैले ओहो गल्ती गरेँ क्या, बरु अरू नै गरे भए हुन्थ्यो भन्ने भयो त्यो किताब मात्रै लिएर पढ्दाखेरि चाहिँ। अनि पछि यसो क्रममा चाहिँ हजुरको त्यो भिडियो आयो, अनि म जोइन भएँ। त्यसपछि चाहिँ अहिले चाहिँ मलाई अब ढुक्क है होइन सकिँदो रहेछ पढेपछि भन्ने भएको छ सर, एकदम राम्रो छ।
सुनिरहेको छु सर, नमस्कार।
नमस्कार हजुर, नमस्कार। अनि हजुरले हाम्रो यो सक्सेस एकाडेमीबाट स्पेसल्ली अझ प्रेम सरै भनौँ होइन, धेरै जसो त म आफैले हेर्ने गर्छु। तपाईँलाई यो तयारी क्लासेस लिँदै गर्दा कहीँ कतै चित्त नबुझेको जस्तो, पढ्दाखेरि पनि अब चित्त नबुझेको जस्तो, जस्तै हजुरले चाहिँ पढ्दाखेरि नबुझ्ने खालको केही छ भने भनिदिनुहोस्।
सर त्यस्तो केही पनि छैन सर, सबै राम्रै नै भइरहेको छ। हजुरको पढाउने अब टेक्निक त अब धेरै नै राम्रो छ। मैले त्यो युट्युबबाट नै हजुरको हेरेँ अनि सरको पढाउने टेक्निक धेरै राम्रो लाग्यो।